ल्होसार मेला 2081 का सभापतिज्यू, यस कार्यक्रममा उपस्थित विभिन्न पार्टीका नेतागण, कालीगण्डकी गाउँपालिका अध्यक्षजी, हाम्रा अत्यन्त आदरणीय यो जाडोमा ताप दिन सक्ने, नेपाली संस्कृतिलाई रङ्गमञ्चमा उतार्न सक्ने आदरणीय कलाकार साथीहरू, युवा तरुणहरू सबैलाई नमस्कार। आज मलाई धेरै खुसी लागेको छ। नेपालीहरूले मनाउने महत्त्वपूर्ण पर्वहरूमध्ये यो ल्होसार, जसले विश्वको रङ्गमञ्चमा मात्र होइन, हाम्रा युवा युवती जो अगाडि बस्नु भएको छ उहाँलाई यसले ट्रान्सफर्म गरेको छ। हाम्रो पर्व के रहेछ, हाम्रो संस्कृति के रहेछ, हाम्रा कलाकारहरू कसरी गर्दा यसलाई रमाइलो गराउँदा रहेछन् भन्ने कुरा हाम्रो नयाँ पिँढीलाई ट्रान्सफर्म गरेको छ। मैले यसरी अनुभव गरेको छु। त्यसकारण म यसैका लागि आदरणीय वेदजीले, गाउँपालिका अध्यक्षजीले दाइ यहाँ आइदिन पर्यो, यो ल्होसारको उद्घाटन गरिदिन पर्यो र भोलि हामी पर्वत र गुल्मी जोड्ने कालीगण्डकीको पुलको पनि हामी उद्घाटन गर्दैछौँ। म साथीहरूलाई अवगत गराउन चाहन्छु, हामी पर्वतबाट जोडिएका छौँ। पर्वतबाट सञ्चालित सञ्चार माध्यमले यसलाई प्रकाशित गरिरहेको छ। लमजुङ गोर्खाबाट कलाकारहरू बागलुङबाट आइरहेर हामीलाई रमाइलो बनाउनु गर्नुभएको छ। तसकारण म साथीहरूलाई भन्न चाहन्छु, घुमाउनीदेखि कहाँ हो यो बरेङसम्म हामीले रातो किताबमा तपाईँहरूको सडक बनाउन पैसा राखेका छौँ। तपाईँहरूका निम्ति हामीले राम्रो सडक बनाइदिनेछौँ। यही आज मैले उपहार दिन चाहन्छु तपाईँहरूलाई। साथीहरू, तपाईँहरूको स्कुलहरू, तपाईँहरूको संस्कृतिलाई बढाउनलाई हामीले महत्त्वपूर्ण भूमिका खेल्नेछौँ। म अहिले धेरै भाषण गर्न चाहिनँ, त मैले बेला बेलामा बोलेको छु, भोलि पनि बोल्नेछु। अहिले हामी सबै संस्कृतिमा झुमाउँ। मलाई धेरै वर्षपछि म कलाकारसित खुसीका साथ नाच्ने जुन अवसर दिनुभयो, यसलाई पनि म हाम्रा कलाकारहरूलाई आभार व्यक्त गर्दै ल्होसारको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।